हामीसँग अलरेडी पार्टी नभएर हामीले दुःख पाउँदैनौँ, हैन? हामीसँग अलरेडी पार्टी छँदैछ। आउने चुनावमा हामीले राम्ररी हाम्रा एजेन्डाका साथ आउने चुनाव हामीले फेस गर्छौँ। हामी आफै सङ्गठित हुने प्रयत्न गर्दैछौँ, एक। दुई, अरू साथीहरूसँग कुरा गर्दैछौँ, जस्तो कि हामीले भन्यौँ विप्लव कमरेडहरूसँग कुरा गर्दैछौँ, जनार्दनजीहरू चाहिँ हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दैछौँ र अरूसँग पनि कुरा गर्दैछौँ, जुन कुरा आगामी दिनमा देखिनेछ। चुनाव नहुनुपर्ने कुरामा सामान्यतया अहिले हेर्दाखेरि ओलीजी मात्रै बाधक हो, अरू कुनै कुराले चुनाव रोकिँदैन। अहिले देखिएको ओलीजी मात्रै हो। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ सबैले चुनाव प्रचार प्रसार सुरु गरिसकेपछि ओलीजी पनि लतारिनु बाहेक उहाँसँग अर्को कुनै उपाय हुँदैन। केही कारणले भवितव्य अरू तात्कालिक प्राविधिक कारणले भयो भनेदेखि त्यो सर्यो भनेदेखि अर्को कुरा हो, नत्र भने सरकारको तयारीको हिसाबले भन्नुहुन्छ, अरू राजनीतिक वातावरणको हिसाबले भन्नुहुन्छ भनेदेखि चुनाव सार्नुपर्ने नहुनुपर्ने कुनै कारण देख्दिनँ। ओलीजीले अहिले जुन ट्याउँ ट्याउँ गर्नुभएको छ उहाँ सम्भवतः चुनावमा यत्तिकै आउनुहुन्न, उहाँलाई राजनीतिले, मुलुकको राजनीतिले, समाजले, नागरिकहरूले लतार्नेछन्।